पढ्न आउने, उहाँ चाहिँ क्याम्पस पढ्न आउने जस्तो हुनुभएको छ कि हेर्दाखेरि।
ल ल ल आउने ल ओके ओके ओके, आफ्नै व्यापार पनि हो।
आफ्नो आफ्नो जोत्ने त हो नि होइन। अनि
अझै छैनौ यो ज्यानको बनेको, राम्री भरै ए राम्री छौ भनेको, रोदी धाउनाले।
त्यो एकजना पनि नजरमा आउनेलाई चाहिँ हजुरले भन्नु पऱ्यो कि मेरो त छ नि त, त्यो एउटै काफी छ नि होइन। त्यही भएर मलाई एकदम
यतादेखि त्यतासम्म, जनतादेखि नेतासम्म सलललललल भनेपछि
राम्रो कपी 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 लाग्छ है अब कपिराइट।
मान्छेको पसिना नाचेर खललल।
मिजु खतरा। मलाई मिजुको त सबै कुरा मनपर्छ होइन। पछिल्लो समयमा भाइरल अब हाँसो नै हो होइन। सबभन्दा चाहिँ उहाँ कहिले पनि बुढो हुन जान्नु भएन कि। ए तिमीलाई मैले सम्झिन्छु रातभरि, के को ट्याटु खोपेको हातभरि, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी,
ए तिम्रो भाका मैले नि छोप्दिएँ, ट्याटु खोप्न मन लाग्यो खोप्दिएँ, ढल्क्यो
यसो जवानी माता भवानी, ढल्क्यो जवानी।
ढल्क्यो जवानी।
यता यता दुईतिर के काम छ नि, यता हेऱ्यो खै कसको नाम छ नि, ढल्क्यो जवानी हे माता भवानी, ढल्क्यो जवानी।
झुट
ओइ भन्दै कुन चाहिँ राम्रो हामी दुईमा।
बोलेर मेरा घरमा पनि आफ्ना घरमा पनि झगडा पार्ने। खास हजुर झगडा पार्नु खोज्नु भयो
गीतबाटै जाँदैन त।
तपाईँलाई सबै मैले किनिदिएको छु त अहिले।
अनि
होइन? अघि उहाँले जिताइदिनु भयो, अहिले मैले जिताइदिएँ।
क्यारम हेर न कसरी हाँस्छ मराले, कसरी हाँस्छ मराले हाँसिरहेको फेरि। ए ल ए काहीँ देख्नै हुन्न जिस्क्याउँदै आउँछ, काहीँ देख्नै हुन्न जिस्क्याउँदै आउँछ, हे क्यारम पल्ला रे साउको कान्छो छोराले, क्यारम पल्ला रे साउको कान्छो छोराले।
राधिकाज्यू र कृष्णजीलाई सुन्नुलाई पहिलोपटक स्वागत छ।
धेरै धेरै धन्यवाद छ एकदम सम्पूर्ण हाम्रो सुनौलो नेपाल.com हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई राधिका हमालको पनि नमस्कार छ। अनि मेरो मिजुको पनि
मेरो पनि नमस्कार छ।
आज चाहिँ सुरुमै क्षमा प्रार्थी छु, किनभने हामी नेपाली महिलाहरूको महान चाड तिज एकदम नजिकै घर दैलोमा आइसक्यो, तर राधिका हमाललाई चाहिँ यहाँ तिजले खासै छोएको छैन, गीतले त छोयो। आज चाहिँ एक्कासी सन्तोष हाम्रो उसले चाहिँ निरोलाले चाहिँ एकदम ठ्याक्कै गीत गाउँदा गाउँदै झ्याप छोपेर चाहिँ सुनौलो नेपालमा आउनुपर्छ दिदी भनेर चाहिँ ट्याक्कै पार्नुभयो। अब सबैसँग सुरुमै क्षमा प्रार्थी छु।
ओके, उहाँ बोल्दाखेरि तपाईँ धेरै खुसी भयो जस्तो हो कि लजाए जस्तो हो कि किन एकदमै बोल्नुभयो?
होइन, मितिनी बोलिराख्दा अब यहाँ फिल्ममै म छु होइन, अनि केही एक्टिभिटी त गर्नु पऱ्यो, अनि त्यसपछि सकेको चाहिँ यसो गरेको। अनि सुनौलो नेपाल हेर्नु भने सम्पूर्ण मेरा भगवान् रूपी, हाम्रा भगवान् रूपी दर्शकहरूलाई मेरो नमस्कार।
हाम्रा एकदम
ठिकै छ। अब मितिनीलाई छोपेर ल्याउनु भएछ, फेरि मितिनीलाई खोज्दै म चाहिँ आएको।
नामै काफी छ त, कृष्णलाई मनपर्ने राधिका मेरो आदरणीय मिजु, एकदम हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पनि उहाँ सचिव हो हाम्रो प्रशासनिक।
उहाँ चाहिँ उपाध्यक्ष हो।
उहाँ चाहिँ हँसुले गायक हो कि क्या
हँसिली हँसिलो, हँसिली हँसिलो, त्यही भन्नु होइन।
दुवैजना?
अहिले चाहिँ एकदम भाइरल हाँसो चाहिँ मेरो मिजुको हो है।
ए
टिकटकमा छाकै छ यो हाँसो,
छाकै छ, जता पनि आएकै छ, एकदम चर्चित भएकै छ मेरो मिजुको हाँसो, एकदम बधाई छ।
यो अरूलाई खुसी दिनु राम्रै कुरा हो, तर योबाट व्यापार चाहिँ एक सुक्को भएको छैन क्या।
हो यो चाहिँ अब
यो हाँस्ने पेसा नहुँदो रहेछ, हँसाउने चाहिँ पेसा हुन्छ बरु होइन।
हो
आफै हाँसेपछि त कसले
आफै हाँस्ने चाहिँ पेसै नहुँदो रहेछ क्या।
तर जे होस् अब अहिलेको माहौलै त्यस्तो छ र हो। यदि माहौल राम्रो भइदिएको भए फेरि यही कारणले पनि यसै पनि उहाँ चाहिँ मान्छे एक प्रतिभा अनेक हो। अब विथ हाँसो पनि प्लस भएपछि अब स्टेज चाहिँ हजुरकै हुन्थ्यो मिजु, तर अहिलेलाई चाहिँ छैन क्या अब होइन सबै कुरा।
ओहो, धन्यवाद। अहिले एकछिनपछि चिसो खुवाउँछु।
राधिकाजी, यो कुरा गर्दै गर्दाखेरि नि तिजका कुरा हजुरले नै सुरुवात गर्नुभयो। आज साउनको अन्तिम दिन जहाँसम्म लाग्छ, भोलि बडा भदौ लाग्छ र तिज सुरु हुन्छ, करिब करिब 5 गते तिज छ।
अन्तिम
यसो भन्दै गर्दा तपाईँ चाहिँ अब उहाँ फेरि हाँस्नु होला, एकदमै ग्ल्यामरस भएर आउनु भएको छ।
त, हे भगवान्। यो भेस्ट चाहिँ मेरो छोरीको भेस्ट हो, सकिरहेको
छोरीको?
छोरीको भेस्ट है। आज अप्ठ्यारै पर्यो क्या, अब साडी लगाएर हिँड्नु पर्ने ढिला भइहाल्यो।
ए
त्यस पछाडि
यस्तो तिजलाई चाहिँ नि
कति फाइदा रहेछ अब आमालाई किने चाहिँ छोरीलाई हुने, छोरीलाई किने चाहिँ आमालाई हुने,
कति
त्यसै पैसा बाँचेको होइन रहेछ राधिकाजी।
अनि खर्च, अनि यो अभावमा
अहिले त पैसै छैन के, अभाव छ के।
त्यसो भए कृष्णजी, यही अवस्थामा उहाँको ड्रेसअप, उहाँको हाँस्ने शैली र तपाईँले भन्ने कुरा एउटा भाका दिइहाल्नु पर्यो।
भाकामा
भाका दिइहाल्ने
कान सुनौँ कि नसुनौँ भनेर पहिले
ओ साह्रै गाह्रो होइन न।
मजाले, नलजाइकन
हाँसो नै खतरा छ मिजुको।
कुन भाकामा काम?
ठाउँको ठाउँ दिइहाल्नुहोस् न तपाईँले।
मेरो मिजुको मर्जी।
हामी आफ्नै रोदी धाउनाले आउँछ भाका है।
यता एक्टिङ गरेर है
हे सुनका पाउजु ल्याइदिउँ कि चाँदीका, आज राम्री देखी छौ राधिका, रोदी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले।
वाउ, कति दुःख पाएको त माया लाएर। तर उहाँलाई चाहिँ हेर्दाखेरि चाहिँ फेरि मलाई एकदम राम्रो देख्ने आँखा चस्मा लाएर पनि हुनसक्छ।
हजुरले पनि उत्तर दिनुहोस् न अब त्यही भाकामा।
त्यो पनि हृदयबाट होइन।
अनि तर उहाँ चाहिँ क्याम्पस पढ्न आउने जस्तो हुनुभएको छ कि हेर्दाखेरि।
ल ल ल हानिदिनुहोस् ल।
आफ्नो आफ्नो जोत्ने त हो नि होइन।
ओके ओके ओके, आफ्नै व्यापार पनि हो।
अनि
हुन्छ, क्याम्पस पढ्न जाँदैछु।
ए मलाई राम्रो देखेछौ दुनाले, चस्मा लाएर हेरेको हुनाले, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले।
यो चाहिँ नयाँ नौलो भयो क्या, आफ्नो आफ्नो भाकामा दोहोरी।
दोहोरी। अब त्यो रोटी धाउनाले पनि जानु त हो, उत्तर
नयाँ नयाँ जानु ल, हेरौँ, हेरिहालौँ न प्रयोग गरौँ होइन।
आफ्नै भाकामा उत्तर जानुहोस् ल।
हे अझै छैनौ यो ज्यानको बनेको, राम्री भरै ए राम्री छौ भनेको, रोदी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले।
ए अति धेरै बयान गर्ने भो, आज दुई कप चिया खुवाउन पर्ने भो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, बयानै गर्ने भो, आज दुई कप चिया खुवाउनु पर्ने भो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। अयो नि मिजु
हे के के खुवाउँछौ परी छौ फेला, आज साह्रै ए भोक लाग्छ यही बेला, रोदी धाउनाले हे क्या दुःख पाइयो झन् माया लाउनाले।
रोकिन्छ कि भनेर हो क्या।
चियामा मात्रै टाढा खोजेको क्या, क्या पार्टी।
ए आफै भन्नु कुन ठाउँमा जाने हो, चियासँगै अरू के खाने हो भन्नु न होइन। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे होटल बन्द हे घरैमा जान्छु, राधिकाले ए जे खुवाउँछौ त्यही खान्छु रोदी धाउनाले, ए क्या दुःख पाइयो झन् माया लाउनाले।
माया लागिसक्यो, माया लागिसकेको हो र?
यसबाट चाहिँ अब मिजुलाई नै जित्न दिउँ होइन, यसको उत्तर मैले फर्काउँदिनँ। अब घरमा लानलाई चाहिँ
माया लाउने प्रयास गरेको हो?
फर्काउँदिनँ, घरमा गएरै खाजा दिएरै फर्काउँछु।
घरमा फर्काउँछु, उत्तर फर्काउँदिनँ होइन,
खाजा दिएर जवाब फर्काउँछु।
दिएर खानु।
त्यसो भए राधाजी भन्नुहोस् न, तपाईँहरू मित मित भन्नुहुन्छ, यो भनाइ मित हो कि यो वास्तविक कुरा के हो, खास के हो?
हजुर, खास चाहिँ के हो भने कृष्ण कृष्ण होइन, मेरो हस्बेन्ड पनि कृष्ण होइन, अब कृष्ण कृष्ण मित मित मित, अनि त्यसपछि मैले पनि चाहिँ अब मिजु मिजु भनेर
त्यसरी पो आइएको
फेरि अब यति राम्रो मान्छे हुनुहुन्छ कि आँखामा हाल्दा पनि नबिजाउने हुन्छ उहाँको बुढो, बरु म बिजाउन सक्छु होइन।
भनेको।
म त उहाँको भन्नु छ कि उहाँको बुढो चाहिँ।
मलाई फिल लाग्यो नि
मेरो मिज्जू के, मेरो मिज्जू होइन, यति राम्रो एकदमै हरेक कुराले भनौँ न, उहाँलाई चाहिँ यो साङ्गीतिक क्षेत्रमा यति भनौँ न प्लस पोइन्ट हुनु, अनि उहाँ फ्रिडम भएर कलाकारितामा त एकदम एक चित्त भएर चाहिँ लाग्नुमा चाहिँ उहाँको ठुलो then छ, ठुलो हात छ, सपोर्ट छ भनौँ होइन एकदम।
हो हो हो, त्यो त हो। मेरो आदरणीय कृष्ण पुन सर, अहिले पनि म एकदम सम्झिन चाहन्छु। उहाँले गर्दा रियलमै हो क्या, एक कदम अगाडि चाहिँ छु।
अनि यहाँबाटै अब यसो माया गर्छु भन्ने जाओस् न, कि मायाको एक दुई शब्द पनि जाओस् न कृष्णलाई।
हुन्छ
कृष्ण सरलाई सम्झेर उहाँलाई डेडिकेट, उहाँलाई मनपर्ने गीत छ क्या एउटा, उहाँलाई नै सम्झेर तिम्रो मेरो जोडी झक्कास मिल्छ भन्छन् साराले होइन।
अनि अनि
यता खुसी हुन्छ फेरि के हो? ल
मान्छे हिरो वा वा वा, रातो पिरो वा वा वा, माया गर्न नजान्दा भएको छौ जिरो, कान्छ भन्छन् साराले, ल माया आफ्नै पाराले, तिम्रो मेरो जोडी झकास झकास मिल्छ भन्छन् साराले, तिम्रो मेरो जोडी बब्बाल मिल्छ भन्छन् साराले।
वा वा वा।
कृष्ण सर हजुरलाई नै फेरि उता कृष्ण भन्दा यता कृष्णको हाँसो छुटेन,
त्यही त,
हैरान के हैरान,
तर राधिकाजीलाई अझै पनि प्रेम प्रस्ताव गर्ने मान्छे आइरहेको छैन अरे होइन?
बाफ्रे बा, डर लाग्ने कुरो नगर्नु। हजुरले यस्ता यस्ता कुरा कहाँबाट थाहा पाउनुहुन्छ क्या, हैरान।
थाहा भइहाल्छ नि, हो कि होइन? तपाईँ नजिकको साथी भएको नाताले।
अनेस्टली एकदमै हँसिले हुनुहुन्छ। सबभन्दा मान्छेको गहना भनेकै फेरि हाँसो मुस्कान रहेछ होइन। अनि हाँसेपछि नराम्रो मान्छे पनि राम्रो देखिन्छ। अब उहाँ सो त मान्छे पनि राम्री, अब हाँसिदिएपछि अनि मान्छेहरू ढल्दैनन्।
बाफ्रे बा, फटामिन्छु क्या।
अनि हजारमा हजारै नभए पनि होइन, हजारमा के अरे 900 त प्रस्ताव गर्छन् जस्तो लाग्छ मलाई।
अब माया गर्ने त होइन, चोखो माया गर्ने धेरै हुनुहुन्छ है,
तर अझै पनि विवाह गरौँ, तपाईँ हामी सँगै उ गरौँ भन्ने मान्छे आउँछन् अरे नि तपाईँकोमा स्टेज प्रोग्राममा?
त्यही त, त्यो एकदम माया गर्नुहुन्छ त्यो त हो होइन। अब धेरै अब सामाजिक सञ्जालहरू छ नि त होइन, फेसबुकबाट त्यसबाट पनि धेरै भन्ने होइन। तर कस्तो भयो भने यसको चाहिँ हुन्छ नि अब
कसरी लिनुहुन्छ त्यो कुरालाई? मैले
समाधान गर्ने।
हो,
सोधेँ हजुरलाई,
हजुर,
सोध्नु सोध्नु
त्यो कुरालाई कसरी लिनुहुन्छ, त्यो प्रस्तावलाई कसरी लिनुहुन्छ?
म त्यो चाहिँ सहज रूपमा लिन्छु, उहाँहरूले माया गरेको हो, मन पराएको हो होइन।
सहज रूपमा लिएर के स्वीकारेर अगाडि बढ्ने कि
अब होइन होइन बिचारा
सक्नुहुन्छ?
त्यसको समाधान गर्ने फेरि मेरो हस्बेन्ड होसिन्छ नि त।
हिम्मत छ?
मैले सबै कुरा सरलाई सबै कुरा
त्यति धेरै गाह्रो पर तपाईँले मेरो छोरी यति छिन् भनेर स्टेजमा देखाउनु पर्नेसम्म बाध्य परेको थियो उहाँलाई, मलाई त्यो कुरा थाहा छ।
एकदम हो हो, मैले चाहिँ देखाएको।
ओहो, अनि मलाई चाहिँ यो कुरा थाहा थिएन है फेरि।
अनि हो, अनि कति साथीहरूलाई चाहिँ एकदम पिर पर्ने क्या, अब हुन्छ नि लफडै हुने, अनि हो नि बिहे नै भएको छैन होला भन्दाखेरि चाहिँ अब छोरी पनि त्यस्तो ठुलो भइसकेको विवादै हुने क्या होइन। अनि तर म चाहिँ भन्छु हाम्रो साथी हाम्रो कलाकारहरूले हामीहरू चाहिँ कस्तो भने हाम्रो चाहिँ उहाँहरू हाम्रो प्रतिभाको फ्यान हो होइन। तर सबै माया गर्ने साथीहरूसँग
तर तपाईँलाई ज्यानै दिन्छु भन्ने मान्छे आएकै गर्ने भयो।
कस्तो हुन्छ भने
सबैसँग ज्यान दिन सम्भव छैन नि त होइन।
कति फ्यानहरू चाहिँ अब गीत सङ्गीतलाई, कलाकारलाई, कलालाई, कलाकारितालाई होइन, उसको क्षमतालाई मन पराएर माया गर्नेहरू धेरै हुनुहुन्छ होइन।
त्यही भएर माया चाहिँ गर्नुहुन्छ धेरैले।
र कतिले चाहिँ यो मान्छे अब मेरो फ्यान भयो नि, अनि त्यही मान्छेले अब यो मान्छेलाई पाउन पायो भन्ने एउटा सपना बुन्छ नि मान्छेले होइन। त्यस्तो मान्छेहरू पनि भेट्छ। तर त्यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने अब मलाई भन्दा पनि मेरो कलाकारितालाई चाहिँ माया गरिदिएको उहाँले होइन भनेर हामीले पोजिटिभली चाहिँ जानुपर्छ होइन।
त्यही हो, त्यही हो, एकदम।
अब आफ्नो आफ्नो व्यक्तिगत संसार त आफ्नो आफ्नो छ होइन।
छ एकदम
अनि
अनि तपाईँले त्यही त स्टेजमा छोरीलाई चाहिँ सार्वजनिक गरिसकेपछि के प्रतिक्रिया आयो त?
गिफ्टहरू किनेर दिने त्यस्तो क्या बिचरा अब
मान्छे छक्क पऱ्यो।
छक्क पर्नुभयो नि एकदम। अनि मलाई त मजा लाग्यो, राम्रो लाग्यो एकदम। कतिपय साथीहरूले चाहिँ बाध्यता यस्तो छ बाध्यता छ भनेर पनि अब होइन, बिहे भएकोले नि अलि होइन अलि लुकाउन खोज्ने, बच्चा भएकोले नि अलि त्यो, तर सकेसम्म त्यस्तो नगरौँ। किनभने म त कस्तो मान्छे हो भने सधैँभरि भन्छु, बिहेपछि झन् एक स्टेप माथि उहाँहरूले माया गरेर, अनि बच्चा भइसकेपछि अझै माथि के, नत्र त हामी चेलीबेटीहरूलाई त ओह्रालो चल्छ नि त खास त माथि माथि झन्, नत्र भने बिहे गरेपछि घरमै थन्किने, बच्चा जन्मेपछि झन् थन्किनु पर्ने हो नि त।
तर तपाईँको लाइफमा चाहिँ माथि नै भयो।
तर मेरो चाहिँ ठ्याक्कै उल्टो भयो कि, बच्चा हुन्छ नि बिहेपछि झन् राम्रो, अनि
त्यति धेरै राम्रो हुँदाहुँदै तपाईँले बच्चा जन्माउनु चाहिँ किन हिचकिचाउनु हुँदैन? एकजना मात्रै जन्माउनु पनि।
त्यो एकजना पनि नजन्माउनेलाई चाहिँ हजुरले भन्नु पऱ्यो कि मेरो त छ नि त, त्यो एउटै काफी छ नि होइन। त्यही भएर मलाई एकदम
छोराछोरी ईश्वरको वरदान भन्ने क्रममा छोराको आवश्यकता चाहिँदैन।
हुन त संसारको यो सबै कुरा धान्नलाई चलाउनलाई होइन छोराछोरी बराबरै चाहिन्छ होइन।
अब अहिले नयाँ युगमा मान्छेहरू छोरीसँग पनि ह्याप्पी हुने, अब भनौँ न एउटा सन्तान मरेर जाने हो होइन, आफ्नो सन्तान अब छोराछोरी बराबर भन्ने पनि चलन छ होइन।
दुई सन्तान ईश्वरको वरदान त हो,
जस तपाईँले मलाई जोगाउँदै हुनुहुन्छ।
होइन, सपोर्ट गरेको
किनभने हामी धेरैजना एउटै एक सन्तानै छौँ के। हाम्रो चाहिँ निवर्तमान अध्यक्ष बद्री पङ्गेनीज्यू, उहाँको पनि एउटै छोरी, हाम्रो आदरणीय बिमा कुमारी दिदी दुराको पनि एउटै छोरी होइन, अब मिजुको पनि अहिलेसम्म एउटै छोरी।
छोरी
मेरो हुनसक्छ कि के त,
आइट त्यो हुन सक्छ हाम्रो पनि हुनसक्छ त्यो त होइन, के भएको छ र होइन, तर
सम्भावना छ नि।
म त्यतिमा अड्किया चाहिँ छैन है।
राइट। अनि हाम्रो पूर्णकला विसी बहिनीको एउटै छोरी होइन, अब त्यो धेरै छौँ, एउटा मात्रै हुने उहरू चाहिँ।
तपाईँलाई त्यस्तो स्टेजमा हुँदाहुँदै स्वरभन्दा बाहेक चाहिँ तपाईँलाई फिगरमा के चिज देखेर मान्छे लट्ठिन्छन् अहिलेसम्मको इतिहास?
मेरो त्यस्तो लठाउने चिज त
नलजाइ भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
केही पनि छैन होइन।
होइन, पहिलो कुरा त उहाँको स्वरै भयो होइन, कलाकारिता भयो। जब स्टेजमा जानुहुन्छ ए यतादेखि त्यतासम्म, जनतादेखि नेतासम्म सलललललल भनेपछि
राम्रो कपी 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 लाग्छ है अब, कपिराइट
मान्छेको पसिना नाचेर खललल।
खतरा।
अनि पहिलो त्यो हो होइन। अनि दोस्रो चाहिँ उहाँ स्टेजमा गइसकेपछि झकास दिनुहुन्छ होइन। अब त्यसपछि कति कलाकारहरू त जस्तै गायक भएर पनि पर्फर्मर हुनुहुन्न नि त, जस्तै उत्कृष्ट पर्फर्मेन्स दिने, उहाँ पनि उत्कृष्ट पर्फर्मेन्स दिने स्टेजबाट जनतालाई, माझलाई, दर्शकलाई चाहिँ कन्ट्रोल गर्न सक्ने, नचाउन सक्ने, अनि त्यो एउटा राम्रो।
एउटा के के गरिदिनुहोस् त, उहाँको कस्तो जान्छ भन्नु नि त एउटा मजाले।
अनि त्यसपछि मैले भनेँ नि हाँस्नुहुन्छ हो, हाँस्नुहुन्छ, यतादेखि त्यतासम्म, जनतादेखि नेतासम्म सललल नमस्कार छ है हजुर
मिजु हजुरलाई यतिकै धेरै आउँदो रहेछ नि।
भनेपछि होइन। अनि सबै मक्ख, अनि नाचेपछि त्यसपछि त्यही माथि अब स्वरसँगै अब पर्फर्मेन्ससँगै हाँसिदिएपछि यत्तिको राम्रो मान्छे,
लट्ठ
अबै मिचु मिचु अब त
अनि त्यो त अनि फिदा भइहाल्छ नि मान्छे होइन।
भुक्लो भुक्लो।
रुने बेला भएन,
भुक्लुक भुक्लुक मैले अब आफैले प्रत्यक्ष अब एक दुईजना ढलेको हेर्न सकेँ अब भविष्यमा।
त्यसो भए तपाईँले पनि भनिदिनुहोस् न त कृष्णजी, धेरै गफ लाउनु भयो, उहाँलाई चाहिँ देख्ने बित्तिकै के मन पराउनु पर्छ तपाईँको?
गफ लाउनु भयो।
हेरेर हेरेर भनिदिनुहोस्।
मितिनीको चाहिँ विशेष त मलाई त अब उहाँको व्यवहार नै राम्रो लाग्छ।
मान्छे फिगर भनिरहेको छु मैले।
फिगरभन्दा मान्छेको व्यवहार पनि त सेक्सी हुनसक्छ नि त होइन। व्यवहार, शील स्वभाव, होइन मान्छे क्रेजी हुने कुराहरू धेरै हुन्छन्। अनि उहाँको मैले भनिसकेँ सबैभन्दा उहाँको राम्रो पक्ष भनेको उहाँ रिसाउँदा नि हाँस्नुहुन्छ कि जस्तो, यो त भएन उ त जान गर्नुहुन्छ कि जस्तो लाग्छ।
रिसाउँदा नि हाँस्ने,
मेरो प्रश्नको उत्तर अझै आएन के कृष्णजी, मेरो प्रश्नको उत्तर अझै आएन।
त्यही त उहाँको चाहिँ हाँसो नै मनपर्छ मलाई।
यहाँलाई विषय लाग्छ के, लागोस् यहाँलाई उत्तर आएन, विषय लाग्छ अरे।
उहाँ हाँसो मनपर्छ, हाँसो मन परेपछि रिलेटेड नाम पनि मनपर्छ, राधिका होइन।
Thank you.
त्यही हो,
हाँसोपछि दुई नम्बरमा के छ?
हाँसोपछि त उहाँको व्यवहार नै हो मलाई चाहिँ होइन। अब मान्छेलाई गर्ने व्यवहार क्लियर, चासीले।
साह्रै लजाउनु भयो। हजुरले भन्नुहोस् उहाँको चाहिँ के मनपर्छ?
मलाई मिजुको त सबै कुरा मनपर्छ होइन। पछिल्लो समयमा भाइरल अब हाँसो नै हो होइन। सबभन्दा चाहिँ उहाँ कहिले पनि बुढो हुन जान्नु भएन कि, सधैँभरि चाहिँ हाम्रोतिर उवेली भन्छन् होइन, तन्नेरीको तन्नेरी, तन्नेरीको तन्नेरी, उत्तिकै उत्तिकै होइन।
सधैँ 25 हो।
कहाँको 25 22 22 नै नकट्ने के भएको त्यस्तो।
सधैँ
अनि जे होस् अब र अनेक मान्छे एक प्रतिभा अनेक छ उहाँको, यस्तो राम्रो डान्स छ, यस्तो राम्रो बाजा बजाउन नि जान्नुभएको होइन। त्यसपछि अब गीतहरू कुरै नगरौँ, स्टेजमा पनि त्यो सेम पैसो अब त भरे मेरोतिर लाने भनेको निजीतिर जानु पर्ला जस्तो कि।
अरू खाजा त मैले पो खुवाउनु पर्ने भयो। खाजा त मैले पो खुवाउनु पर्ने।
अनि त्यसपछि अब सबै कुरा उहाँको त एकदम यस्तो राम्रो दमदार हुन्छ कि उहाँको त्यो प्रस्तुति पनि भोइस क्या एकदम एकदम राम्रो क्या, धेरै नै पन्चिङ त्यस्तो सबै कुरा, अब लुक्स पनि सबै कुरा राम्रो।
ठिक छ। जस्तै हजुरको यो भेट ऐतिहासिक पनि हुनसक्छ। दुवैजनाले ट्याटु खोप्नु भएको रहेछ, उहाँले चाहिँ धेरै नै खोप्न सक्नुभएछ, दिदीले चाहिँ अलिक डराउनु भएको जस्तो छ होइन?
यति पनि
यो ट्याटु सम्बन्धीमा एउटा राम्रो भाका जाओस् न दुईजनाको, ल दोहोरी
ट्याटु सम्बन्धी के भन्ने, ट्याटु
एउटा छुट्टै भाका सुरु गरौँ, एउटा छुट्टै भाकामा है।
ए तिमीलाई मैले सम्झिन्छु रातभरि, के को ट्याटु खोपेको हातभरि, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी क्या नाम भवानी, ढलक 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 ढल्क्यो जवानी।
हे तिम्रो भाका मैले नि छोप्दिएँ, ट्याटु खोप्न मन लाग्यो खोप्दिएँ,
यस जवानी माता भवानी ढल्क्यो जवानी भवानी ढलक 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 ढल्क्यो जवानी।
ढल्क्यो जवानी, हे माता भवानी ढलक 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 ढल्क्यो जवानी।
यता यता दुईतिर के काम छ नि, यता हेऱ्यो खै कसको नाम छ नि, ढल्क्यो जवानी हे माता भवानी ढल्क्यो जवानी क्यारम भवानी ढलक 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 के को ढल्किन्थ्यो चढ्यो जवानी। नामै छ कि त्यहाँ त यति धेरै लामो।
होइन होइन।
मेरो चाहिँ सङ्गीतको हो यो चाहिँ।
हे फेरि चित्त दुख्ला कि मितको एउटा हरफ हान्या हो सङ्गीतको ढल्क्यो जवानी, माता भवानी ढलक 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 ढल्क्यो जवानी।
यता पनि गिटार छ। यो चाहिँ कुदे भने चाहिँ हाम्रो मरेपछि पनि मृत्यु पश्चात पनि जान्छ अरे कि। यो चाहिँ हुन त अन्धविश्वासको कुरा होला होइन, तर पनि अब विश्वासै गरेर खोपियो के अरे यति त।
एउटा विश्वास।
अनि जे होस् अब सङ्गीतकै हो।
जस्तै अब मान्छे भनौँ न सोझो भाषामा नाङ्गै जन्मेको नाङ्गै जान्छ होइन, केही छैन। त यो कुरा चाहिँ भ्रष्ट गर्ने मान्छेहरूले चाहिँ बुझ्दै अझ गजब हुन्थ्यो होइन, किनकि उहाँहरू चाहिँ सम्पत्ति कमाउनमा लालायत हुनुहुन्छ जो जो होइन, उहाँहरू चाहिँ म मर्छु, जन्मिँदा नाङ्गै जन्मेको मर्दा पनि नाङ्गै जान्छु भन्ने मात्रै बुझिदिएपछि कसैको लागि अरूको लागि केही गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई होइन। अब नेपाल पछि परेको चाहिँ त्यही कुराले जस्तो लाग्छ मलाई। एउटा मात्रै कुरा आफू बनौँ होइन, अरू जेसुकै होस्, समाज जेसुकै होस् होइन, समाजको खुट्टा तानेर समाजका मान्छे पनि आफू कसरी अगाडि जाने, कसरी चाहिँ आफ्नो टन्न सम्पत्ति जोड्ने, आफू भनौँ न आफू कसरी माथि हुने, अरूलाई पछारेर भए पनि होइन। मानव खास मानवताको, हामी मानव भइसकेपछि मानवताको धर्म चाहिँ त्यो होइन जस्तो लाग्छ होइन। मानवता भन्ने बित्तिकै त त्यो त पशुको जस्तै हो नि, जस्तै एउटा हरियो घाँस देखाइदिउँ, जसको शक्ति उसको भक्ति गर्छ नि होइन। गोरु भनौँ कुनै पनि पशुले, कुकुर पनि, कुकुरलाई पनि एउटा मिठो मासु दियो भने कुकुरको हुलमा जसले अलि जो तगडा छ कुकुर होइन त्यसले खान्छ। त्यस्तै अब पारा त्यस्तै छ क्या। अब त्यो र हामी मानवमा के फरक भयो त यसरी हेर्दा बुझ्दा होइन। अनि त्यति बुझ्दै हुन्छ। अब त्यही अब नाङ्गैसँगै अब आफूले हानेको ट्याटो होइन, अरू केही नभए नि यो सम्पत्ति
जाने सङ्गीतै जाओस् न, अरू किन जाने भन्ने कुरा।
सङ्गीत जाओस् सँगै।
जस्तै आधुनिकता भित्रिएको छ विभिन्न संस्कृति तिजका दसैँमा होइन, गीत तपाईँहरू दोहोरी गीतका व्यक्ति, तर आधुनिकता धर्केको छ। त्यो हिसाबमा हजुरले पनि ट्याटु खोप्नु भएको छ, ड्रेसअपका कुरा पनि छन्, हजुरले एउटा ड्रेसअपका विषयमा जाओस् न।
हामी चाहिँ अब सकेसम्म त हुन्छ नि अब विसङ्गति विकृति भन्ने कुराहरूलाई चाहिँ हामी सबैले मिलेरै होइन, मिडियाका साथीहरूले पनि, हामी कलाकार साथीहरूले पनि होइन, सम्पूर्ण आधुनिक जनसमुदायहरूले पनि त्यसलाई चाहिँ हामीले नै बिस्तारै बिस्तारै विस्थापित गर्ने हो होइन।
हजुर हो,
तर कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ कतिलाई केलाई चाहिँ हामीले संस्कृति मान्ने केलाई विकृति मान्ने भन्ने कुरामा एउटा कन्फ्युजन पनि छ। त्यो पनि हामीले चाहिँ अलिकति चाहिँ निर्ख्यौल गर्दैछौँ सबै मिलेर बसेर। कतिपय बेला चाहिँ जस्तो अब तिजकै कुरा गर्दाखेरि पनि चेलीबेटीहरूको तिज चेलाबेटाहरूले गाएर बिगारे होइन, त्यस्तो भन्ने कुरा थियो।
हो,
तर फेरि चेलाबेटाहरूको लागि, उहाँहरूको लागि मात्रै त फेरि एक्लै मनाउने चाडबाड त केही पनि छैन। त्यसो हो भने छोरीहरू मात्रै पाउने अधिकार पाउने जुन कुरा छ त्यसमा चाहिँ बरु अलि ओझेल, तर त्यो नपाए पनि हुने जस्तोमा किन एक्लै मचिने हो र? त्यही भएर हामी चेला बेटा र चेलीबेटीसँगै हुनुपर्छ है भन्ने कुरामा चाहिँ मैले जोड दिने।
त्यो त हो। जस्तै यो तिजको मामिलामा चाहिँ म पनि जस्तै केटा मान्छेले गाउनेको चाहिँ म पनि विरोधी हुँ, किनकि यो हाम्रो रीति हो, हाम्रो भनौँ न पुर्खादेखि चल्दै आएको रीति एउटा यसमा भनाइ छ होइन।
अनि यो हजुर
वर्षभरि चाहिँ के अरे पहिला त अब अहिलेको जमानामा भन्दा पनि पहिलाको जमानामा सासु ससुरालाई भनौँ न घरको पीडाहरू केही सुनाउन नपाउने होइन, एउटा चेलीलाई एउटा बन्धनले बाँधेपछि हरेक कुराहरू लुकाउन पर्ने, घरको इज्जतको लागि, आफ्नो श्रीमानको लागि, सासु ससुराको लागि हरेक चाहिँ कुराहरू लुकाइदिन पर्ने, आफूले पीडा सहेर पनि होइन, त्यो एउटा थियो। त्यो तिज हरितालिका तिजको अवसरमा चाहिँ त्यो पीडाहरू, आफूभित्र रहेका पीडाहरू गीतको माध्यमबाट चाहिँ पोख्ने एउटा तिजको पर्व हो होइन। यो पर्वलाई अब बरु विकसित कसरी गर्न सकिन्छ भने पहिला त्यो एउटा ढुङ्गे युगमा एउटा पीडा अब भनौँ न भेदभावको अवस्थाबाट अहिले अलि माथि आइसक्यो समाज होइन। त्यसलाई चाहिँ नारीलाई चाहिँ कसरी चाहिँ अझ अगाडि बढाउनु त होइन, नारीले पनि परिवर्तन गर्न सक्छन्, नारी पनि एक कदम अगाडि छन्। नारीले अब गर्नुपर्ने दायित्व के हो, भात पकाउने मात्रै, लुगा धुने मात्रै हो कि होइन, अब समाज हाँक्ने हो कि, अब एउटा चेतनाको कुरा भनौँ, नारीभित्रै पनि कति अझै पनि सुधार गर्नुपर्ने कुराहरू छन् होइन। त्यसलाई फोकस गरेर यो चाडलाई चाहिँ मनाउँदै आउनुपर्ने, कमी कमजोरीहरू सुधार्दै चाहिँ नारी विशेष हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। किनकि अहिले हामीले आधुनिकताको नाममा हामीले संस्कृति पनि बिगार्दैछौँ जस्तो लाग्छ मलाई होइन।
विकृति भनौँ।
अब यो हाम्रो दायित्व पनि हो जस्तो लाग्छ मैले। त्यो कारणले पनि मैले तिजको गीत गाउनु न भन्छन् होइन, मैले तिजको गीतै छैन कि खासै मेरो होइन। मैले भूकम्प जाँदाको वर्ष भूकम्पको विषयमा गरेको थिएँ। अब भूकम्पबाट मान्छेलाई कसरी त्रासित भयो होइन, त्यस्तै टाइपका
होइन, तर म चाहिँ के भन्छु भने हुन त अब मिजुको भनाइ पनि ठिक छ, तर कस्तो भने चाहिँ हुन्छ नि अब पुरुष सहभागी नभएको त यसमा ठाउँै छैन कि। जस्तो तिजको कुरा गर्दाखेरि हामीले व्रत बस्छौँ कसका लागि? पुरुषका लागि। विवाहित छ पुरुषको आयु बढोस् भनेर, अविवाहित छ राम्रो पुरुष पाइयोस् भनेर होइन।
राम्रो पुरुष
सबै रिलेसन उहाँहरूसँगै छ। ए यद्यपि अब व्रत बस्यो, व्रत फुकाउँदाखेरि पनि फेरि चाहिँ उहाँहरू नै चाहिने होइन। अब चाहिँ केही चिजहरू जुटाउनु पऱ्यो, राम्रो चिज ल खानालाई उहाँहरूकै सहभागिता, ए नाच्नु पऱ्यो सँगै मादल बजाइदिनेदेखि लिएर ताली बजाइदिनेसम्म पनि उहाँहरू भनेपछि, अनि जस्तो चेलीलाई लिन आउँदाखेरि माइती भएर गाउन पाइयो होइन।
होइन। उहाँ पुरुष र महिलामा त त्यो कनेक्टेड
अब श्रीमान श्रीमती हुँदाखेरि होइन, अथवा धेरै कुरा छ नि त इन्भल्भ हुने कुरा त, त्यही भएर मिलेरै मनाएको राम्रो हुन्छ भन्छु म चाहिँ। तर त्यसको नाममा चाहिँ फेरि एकदम भल्गारिटी, एकदम नराम्रो कि त अब हुन्छ नि पुरुषले लाउने पनि हामी महिलाले लाउने जस्तै अहिले हाम्रो डिजाइनको छ नि जुन पाइन्ट, त्यस्तै साडी बनाउनुहोस् न त।
साडी लाउन सक्नुहुन्छ तपाईँ?
उत्पादन होइन,
लाउनुहुन्छ?
होइन, लगाइँदैन, ज्यानजला लगाइँदैन साडी त
उत्पादनै त हो होइन, हुन्छ नि त होइन। कतिपय त पुरुषहरूले भन्नुहुन्छ नि त,
अब उहाँले ला भन्नुहुन्छ त।
नै कतिपयले म ला म भन्ने होइन, म ला भन्दिनँ, मैले ला भनेको होइन कि नै मैले ला भनेको होइन कि जस्तो चेलीबेटीहरूले प्यान्ट लाए भन्नेमा कुरो छ नि त।
होइन। उहाँहरूले लाउनु भयो होइन, उहाँहरूले लाउनु भयो, त्यसमा फेरि लाउनु भयो भनेर किन लाउनु भयो भनेर विरोध पनि छैन होइन, स्वतन्त्रता हो
हो
चेलीबेटीले लाउने प्यान्ट र छोरा मान्छेहरूले लाउने प्यान्ट त डिफ्रेन्ट छ, बनाएकै डिजाइनै फरक छ, त्यस्तै डिजाइनै फरक भएको आओस् न त ल होइन, नत्र भने हुबहु उहाँहरूले हाम्रै चाहिँ लाउन भएन क्या, हुबहु लाउन भएन।
होइन। मान्छेले होइन, अब जमाना कस्तो आएछ भने समयसँगै परिवर्तन आइसक्यो कि होइन। नारीले पनि अहिले साडी लाउन छोडेको कारण के होला जस्तो लाग्छ भने त्यो साडी स्याहार्नै ऊ लाग्छ के भनौँ न।
झन्झट
अब फ्लेक्सिबल भएर हिँड्ने, काम गर्ने, मेहनत गर्ने, समयसँग दौडिने युग आइसक्यो नि त होइन। त्यो कारणले साडी लाऊ, त्यो लाउने बेला पनि, हिँड्ने बेला पनि त्यो झन्झट होइन, यस्तो समात्न पर्ने, कसै फुस्केलाई भन्ने पिर होइन, त्यो एउटा कारणले पनि साडीको महत्त्व चाहिँ घट्दै गएको जस्तो लाग्छ मलाई।
पहिलो कुरा त पाइन्ट ड्याङ्गै लाएर हिँड्दाखेरि र साडी लाउँदाखेरिको समयकै डिफ्रेन्ट हुन्छ।
हो
साडी लाउँदा केही नभए नि 1 घन्टा त लाग्छ, किनभने साडी लगाइसकेपछि जस्तो पाइन्ट लाउँदाखेरि मलाई चुरा चाहिएन, मलाई कानमा पनि चाहिएन, केही चाहिएन नि त। अब जब साडी लाइन्छ
हो, सबै चाहियो।
सबै कुरा चाहियो।
नाक कानदेखि घाँटी हातसम्म सबै।
ठिक छ, ड्रेसका धेरै कुरा आए, ए ड्रेसको विषयमा हजुरको एउटा भाका जाओस् उहाँलाई दिइहाल्नु,
के
चर्चित भाका
कस्तो गाह्रो नि।
लरके लरको जाओस् न दिनको।
तिजको लरकै रातो साडी भुइँमा गाइदिन्छ, म ताली बजाइदिन्छु।
हो लगाइदिनु होइन, उहाँलाई चाहिँ इङ्गित गरेर भन्नु पऱ्यो नि।
साडी नला साडी नलाएको बेला त्यस्तो भन्न कसरी होला के?
भनिदिनु न, केही फरक पर्दैन।
होइन हजुरको तिजको गीत हो होइन, अब आम दर्शकको लागि अब तिजको अवसरमा जाओस्,
रेडी। ल रेडी।
कान सुनिदिन्छौँ हामी।
मलाई त अलिक गाह्रो हुने भयो के हो कुरो।
लरकै लर्क्यो रातो साडी भुइँमा।
खै त रातो साडी कालो पाइन्ट भयो होला न।
अहिले जे छ त्यही देखाउनु पर्दैन के
त्यो त हो, त्यो त।
पर्दैन।
होइन, बुझिहाल्नुहुन्छ नि, शब्दले बुझ्नु, शब्द काफी छ नि यो गीतको त।
ल ल सुरु गरौँ।
ए हजुरको मन चाहिँ अरू झैँ छैन, हजुरको मन हजुरको मितको झैँ छैन, खै त मलाई साडी किनिदिनु भएन, लरकै लर्क्यो रातो साडी भुइँमा, भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा, ऐ भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
जा
मलाई त साडी किनिदिनु भएन, त्यही भएर होइन रे।
जा।
हे मलाई त्यति आउँदैन है यो भाका।
ल तनानी नाना।
मेजुल हे मेजु घरकाले फेरि मनमा पिर्लिन्छन्, घरकाले फेरि मनमा पिर्लिन्छन्, लरकै लर्क्यो रातो साडी भुइँमा, हे तिजको साडी पहिले नै दिन्छन्, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। एउटासँग बिहा नि साडी मसँग खोज्ने।
ए यो कुरा सुन्दा यता मन रुन्छ, यो कुरा सुन्दा यता मन रुन्छ, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, उपहार दिन जति नि हुन्छ, उपहार दिन त जति नि हुन्छ, भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा, ओइ भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
तिज आएपछि लाएर, तिज आएपछि लाएर हिँड्छु, लरकै लर्क्यो रातो साडी भुइँमा, जिनको पाइन्ट किनिदेऊ म साडी दिन्छु, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, हाय भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
कति बाटो। ए साँचो नै भन्छु ढाँट्दिन मैले, साँच्चीकै भन्छु ढाँट्दिन मैले, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, यो गजबको चस्मा किनिदिया छु पहिले, लगाएको चस्मा किनिदिया छु पहिले, भनिदेऊ न, भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा, ओइ भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
झुट बोलेर मेरा घरमा पनि आफ्ना घरमा पनि झगडा पार्ने। खास हजुर झगडा पार्नु खोज्नु भयो
गीतबाटै जाऊ न त।
उहाँलाई सबै उहाँले किनिदिएको छ त
अनि
होइन?
अहिले आएर।
अघि उहाँले जिताइदिनु भयो, अहिले मैले जिताइदिएँ।
त्यो पनि ठिक छ, ठिक छ।
ल ठिक छ, रमाइलो। अन्तिममा दर्शकलाई केही छ भन्नुपर्ने?
धेरै कुरा त धेरै धाक त लगाउनु के को, यो घडी पनि मैले नै दिएको।
हो।
कठै भयो।
जानु त हाँसो, त्यसको उत्तर त हाँसो नै हो नि त।
अनि यो घडी चाहिँ
त्यो घडी पनि मैले नै दिएको भनेर
त्यो कानाका मुन्द्रा।
पुरा कानाका मुन्द्रा सबै किनिदिएको, भरे त दारी पनि किनिदिएको झुक्क्यो भन्दा भन्दा कि त्यत्रो भन्दैछ।
सबै किनिदिएको।
अनि फेरि कतिले त कन्फ्युजन हुनसक्छ, अब यस्तो आएको छ नि त। नक्कली नै हो कि, नक्कली नै हो कि।
फेरि अहिले अब नक्कलीहरूको बिगबिगी छ, कपाल पनि पुरा हाल्ने होइन, अब सबै भनौँ न धेरै हुनुहुन्छ नि त सेलिब्रेटी पछि फेरि अझ होइन।
अन्त नि नक्कली नै हो कि भन्नु होइन मिन्छु बिचरा मेरो मित सोझोलाई धेरै गुण।
फेरि मलाई नक्कली नभन्नु, मेरो त सबै सक्कली छ। अब नक्कली भने मेरो शरीरभित्र बाहिर लागेको चिज छ, अब यो चाहिँ हो होइन, यो पहिले थिएन।
रियलमै हाँसो लाग्यो क्या अहिले चाहिँ बिचरा।
चाहिँ सक्कली नै हो है, मैले किनिदिएको होइन, उमेरले किनिदिएको मेरो मिज्यूलाई एकदम फ्रीमै आएको
यो दाढी जुङ्गा चाहिँ उमेरले किनिदिएको, उमेरले किनिदिएको, उमेरले किनिदिएको, उमेरसँगै आउने हो नि त होइन।
ल अन्तिममा, अब अन्तिममा चाहिँ बिदा हुनुभन्दा अगाडि दिदीलाई अहिलेसम्म धेरै गीत गाउनुभयो, उहाँले रिफर गर्ने कि अथवा हजुरलाई नै मन परेको, दर्शकले मन पराउनु भएको जीवन्त भएको गीत तिजको, तिज पनि आउनु लागेकोले गर्दा गाएर बिदा हुँ।
मिजु।
म त तिजको भनिसकेँ मैले, तिजको विशेष नारी विशेष हो
हजुरले त्यति
उहाँका गीत कुन मनपर्छ तपाईँलाई, कुन चाहिँ मनपर्छ अत्यन्तै?
होइन। मितिनीको त सबै मनपर्छ नि।
एउटा भन्नु न।
अहिलेको घरबेटी भन्ने चाहिँ उहाँले एकदम लाइक गर्नुभएको थियो त्यो।
हो, अहिले ट्रेन्डिङमा पनि परेको।
अनि होइन त्यो त आमा बुवा हो ट्रेनिङमा परेको, त्यो चाहिँ झन्डै झन्डै पर्न लाग्थ्यो।
अनि
घरबेटी चाहिँ राम्रो छ।
तर राम्रो छ रहेछ
घरबेटी चाहिँ कस्तो भने अब डेरावाल र घरबेटीहरूको समसामयिक एउटा विषय छ। अहिले चाहिँ अत्यन्तै गाह्रो छ नि त, अब अवस्था पनि गाह्रो छ, कमाइ छैन, जसरी पनि तिर्नु छ।
कोरोनाको समयमा पनि।
अब घरबेटीले भाडा छुट दिन पनि भएको छैन, उहाँहरूलाई पनि ब्याङ्कमा ऋण छ, यो छ, लोन छ, त्यो छ होइन, गाह्रो छ। यता हुन्छ नि अब डेरावालालाई पनि तिर्नु त्यो खालको छ।
यो सरकार पक्षबाटै नियन्त्रण हुनुपर्छ, समाधान हुनुपर्छ जस्तो लाग्छ मलाई।
अलिकति समाधान थोरै यसो हुन्छ नि, अब हुने खानेले सक्नेले चाहिँ दिए राम्रै हो, धर्म पनि हो होइन।
होइन फेरि कति घरबेटीले फेरि छोड्नु भएको छ पनि।
अब
अब मैले चिनेकै अब यहाँ काठमाडौँ दाईहरू होइन, मैले अब 50% लिन्छु, तिम्रो घरबेटीले छोडेका छैनन् भन्नुहुन्छ होइन।
हो
अब त्यस्तो क्वेसन पनि गर्नुहुन्छ। अब छोडेका उदाहरणहरू पनि छन् होइन।
छन्।
अब कसैले छोड्ने कसैले नछोड्ने यो त अब आफ्नो इच्छा स्वत इच्छाले भयो होइन।
त्यसमा चाहिँ अब सरकारी नीति नै बलियो हुनुपर्छ।
अब सरकारबाट समाधानको चाहिँ खोज्नुपर्छ, किनकि गाह्रो पनि छ नि त।
हो हो। सरकारले चाहिँ अलिकति हुन्छ नि अब ब्याङ्कबाट लोन लिनेहरूलेकोहरूलाई अलिकति छुट दिए त होइन, अब त्यही अनुसारको चल्नुहुन्थ्यो होला।
अब जस्तै हामी दिँदै नदिने भन्दा पनि केही पर्सेन्ट होइन छुट दिएपछि कसैले 50% भन्नुहुन्छ होइन, 50% जस्तै अहिले त बाँच्ने हो नि त।
पर्सेन्ट हो।
हामी सामाजिक भइसकेपछि मैले भने नि, हामी जन्मिँदा नाङ्गै जन्मिने हो, मर्दा नाङ्गै जाने हो होइन।
हो
अब सबै हामी बाँचौँ, सबै मिलिजुली बसौँ, मिलेको समाज हो होइन। अब देश बनाऊ भन्न चाहन्छु म चाहिँ अब सबै होइन।
हो हो एकदम।
ठिक छ ल, यही गीत छ
र त्यो सानो गाउँ छ र मेरो आफ्नै च्यानल राधिका हमाल फोन भन्ने च्यानलबाट आएको छ। अब माया गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन, लाइक सेयर सबै सबै गरिदिनु हुन, राम्रो भएको छ नयाँबाट पनि होइन।
हेरिदिनु होला, सेयर गरिदिनु होला।
सबैलाई मेरो एकदम विनम्र अनुरोध पनि छ। ए चिनी पनि रहेनछ पिउन पाइन, फेरि जाऊ है, चिनी पनि रहेनछ पिउन पाइन चिया नै, पिउन पाइन चिया नै, घरबेटीको फोन आयो एका बिहानै, एका बिहानै, घरबेटीको फोन आयो एका बिहानै, एका बिहानै। अनि अब घरबेटी पनि भन्नुभएको छ, ए घरबेटी हुँ भनेर भइन कुरा लुकाउन, भइन कुरा लुकाउन, यसैबाट भाडाबाटै ब्याङ्कको ब्याज पर्छ चुकाउन, पर्छ चुकाउन। यसमा चाहिँ धेरै कलाकार साथीहरू, हाम्रो आदरणीय बद्री पङ्गिनी दाई होइन, हाम्रो जमुना राणा, अनि त्यसै गरेर हाम्रो चाहिँ राजेन्द्र भण्डारी, मैले गाएका छौँ। धेरै कलाकार साथीहरू, बबिता बानिया जेरी होइन, हाम्रो चाहिँ किशोर भण्डारी, हाम्रो डिठा साहब, अनि सन्तोष खनाल, अनि हाम्रो सानो बहिनी आयुषा खनाल होइन, धेरैले, अनि हाम्रो विपासा बहिनी, दिपासा बहिनी।
यसमा त म छँदै छैन, छँदै छैन।
मात्रै
अब हामी मिजु र मेरो इन्टरभ्यू चाहिँ यसै पनि हाम्रो सधैँभरि भइराखेको जोडी मिल्ने, गीतमा पनि जोडी मिलाउनेछौँ चाँडै।
एउटा यसो गरौँ न, यति धेरै रमाइला भए, सबैका राम्रा कुरा भए, तपाईँले नढाँटिकन नडराइकन उहाँका तिनवटा सुधार्नुपर्ने कुरा भन्नुहोस्।
जाओस्,
सुधार्न पर्ने केही देख्दैन मैले सुधार्न पर्ने।
मुखमै भन्ने हो त्यो।
अब सुधार्न पनि उहाँको मसँग झुट बोल्नु, मलाई अलिक घडी किन्ने भन्नुभयो होइन, चस्मा किन्ने भन्नुभयो, यो चाहिँ बानी सुधार्नु पर्यो,
एउटा
एउटा
यो हुँदैन, म आफैले किनेको होइन। अब उहाँको सुधार्न पनि एउटा अब सबै कुराले राम्ररी हुनुहुन्छ, अलिकति पेट घटाएपछि राम्रो हुन्छ। अब तिनवटा दुईवटा भयो क्यारे, तिनवटा के भन्ने,
दुईवटा कपाल बनाउनु पऱ्यो कि कपाल नक्कली हाल्नु पऱ्यो कि, मेरो सक्कली नै हो है।
तिनवटा कुरा चाहिँ अब अर्कोचोटि कुनै इन्टरभ्यूमा अब श्रीमानसँग देख्न पाइयोस्,
किन त्यस्तो
आफू आउनु वाक्क भइसक्नु भयो कि अमिजु।
त्यही हो।
हो? अरू सबै ठिक?
अब केही छैन त, सबै राम्रो छ, तिनवटा पुऱ्याउनै पर्ने भने चाहिँ बाध्यताले पुऱ्याएको।
हजुरले चाहिँ उहाँका भन्नुभयो त, ल भन्नुहोस् न।
त्यही नै हो क्या अब मिजु। तपाईँले मैले कहिलेकाहीँ दिएको कुरा चाहिँ किन होइन भन्नुहुन्छ?
जस्तै अब खानेकुराको कुरा, खाद्य विवाहका कुरा, लभसपका कुरा हुन्छ नि।
हजुरले एउटा कुरा चाहिँ मिस्टेक भन्नुभयो कि
हो,
के हो त?
राधिका म्यामले त्यो हुन्छ नि अब मिजुले चाहिँ टाइम समय चाहिँ सुधार्नुपर्छ भन्नुपर्छ पर्दैन?
ए मितजीले,
हजुरलाई त्यत्रो कुराको मैले बिर्सिनु भयो, मेन कुरा
मेन कुरा डराउनु भयो क्या उहाँ?
ए
डराउनु भयो कि साँच्ची साँच्चीकै डराउनु भयो क्या हजुर चाहिँ? रियल कुरा चाहिँ टाइम चाहिँ एकदम कमजोर छ मेरो।
कसको? ए हजुरको हो हो हो,
हजुरको भन्न पर्ने मेरै भनिरहेको छु यहाँ कस्तो।
अझै पुगेन उहाँलाई,
स्वीकार्नुमा
अनि अझै पुगेन मलाई, अनि
अझै पनि हुनसक्छ उहाँको विकनेस।
विशेष सम्झेपछि फेरि फेरि पछि भनौँला।
अहिले भन्नुहोस् क्या, सुधार्नु पर्यो अहिले नै।
खानेकुरामा समस्या छ कि उहाँको केही भन्नुहोस् न,
अनि अहिले चाहिँ सुधार्नु पर्यो।
खानेकुरालाई त्यस्तो समस्या देख्दैन।
मेकअपमा?
मेकअप त नगरेर हिँड्ने यत्तिकै के पिर छ र?
त्यो साडी लाउँदा ढिला गर्नुहुन्छ अनि समय त्यो समयमा परेको होइन, अरू केही छैन।
आयो नि होइन, साडी पनि मेरो त्यहीँ रेडिमेड साडीहरू हुन्छ, त्यस्तो धेरै टाइम लाग्दैन। आज त बाहिर रेकर्डिङबाटै आइरहेको, हाम्रो म्युजिक ब्याङ्कमै रेकर्डिङ थियो मेरो, त्यहीँबाट।
त्यसो हजुरले भन्नुहोस् ल, उहाँका तिनवटा कुरा ठ्याङ्गै
मेरो चाहिँ म्युजिकको त्यस्तो खासै केही पनि छैन, सबै कुरा राम्रो छ।
बानी।
अब अरू त कुरा के भने अब बिचरा नेचुरल कुराहरू छ धेरै धेरै चाहिँ। अब मेरो मितको हुन्छ नि अझै ठुलो हाइट भइदिए हुन्थ्यो होइन, हुन्छ नि त।
ए
अब आफ्नो आफ्नो कुरा हुन्छ नि त।
हेर त, त्यो सम्झिँदा तपाईँलाई कटकै मन खान्छ।
अब त्यो उहाँले चाहेर पनि सुध्रिनु मन खान्छ। अब त्यो सुध्रिन्छु भने नि सुध्रिने कुरा होइन, बरु उहाँलाई फेरि फाइदा भएको, उहाँको कमजोरी होइन, फेरि त्यसले त्यो कुराले उहाँलाई फेरि फाइदा पनि भएको हो।
त्यो मेरो कमजोरी होइन,
सदाबार एकदम हुन्छ नि, एकदम सदाबार हुन्छ नि तन्नेरी हुनलाई त त्यो कुराले त उहाँलाई सपोर्ट गरेको छ होइन।
सब गरेछ
अब यो दारी सारी पनि नपाल्नु सुन्दैछु, छोडिदिएँ यो दारी पनि फाल्ने, अब यो नपाले पनि नपाले पनि हुन्छ होइन।
जति बेला यस्तै हो तपाईँ यस्तै हो भन्ने कुरा हो।
अनि अब यो मुन्द्रा चाहिँ नलाए नि हुन्थ्यो भन्ने जस्तो लाग्छ कहिलेकाहीँ होइन।
के फाइदा के छ कि मुन्द्राले?
केही छैन फाइदा के हुने, ला
केही छैन नि, के फाइदा छ खै? अनि
कसैले मन पराएको हुनसक्छ नि मुन्द्रा।
होर्डिङ बोर्ड होइन यो।
त्यही त भनेको त नि। अनि यो मुन्द्रा चाहिँ नलाए पनि हुन्छ होइन, किनभने उहाँ चाहिँ अब के त भन्दा एउटा संस्थालाई हाँक्ने, सबले पत्याउने होइन, अत्याधिक मत लिएर जित्नु भएको यहाँले सचिवमा, प्रशासनिक सचिव हो उहाँ चाहिँ, अत्याधिक बढी मत होइन। त्यही भएर त्यही अनुसारको हजुरको चाहिँ पर्सनालिटी पनि हुनुपर्छ भन्ने मेरो माग छ। त्यही हो।
धन्यवाद।
अरू सब ठिक छ? अरू के छ अब बाँकी भन्नुपर्ने?
गेम खेलेर टाइम अलि बिताउनुहुन्छ, त्यो पनि छोडिदिनुहोस्।
अब सब ठिक छ। हजुरको के छ? हजुरको के छ?
अनि उहाँले चाहिँ गेम खेलेर अलिकति टाइम पास गर्नुहुन्छ, त्यो छोड्नुभयो होला अहिले। त्यही।
होइन त्यो त त्यसैले हो। मलाई अब भनौँ न स्वस्थ, अब भनौँ न एउटा चाहिँ म खेलाडी बन्नलाई होइन कि म खास बिहान पसिना बगाउनु पर्छ एउटा स्वास्थ्यको लागि होइन भनेर चाहिँ अब फुटसल ब्याडमिन्टन खेलिन्छ, फुटबल।
तर त्यहाँ साथीहरूसँग भेटघाट हुन्छ, धेरै हुन्छ नि त। अब कोरोनाको जस्तो डेन्जर छ, अब त्यति नहिँड्नु क्या।
अनि होइन अहिले त बन्द छ नि, अहिले त अब सबै फुटसलहरू बन्द
हो ल, त्यसो भए त राम्रो सुध्रिसकेछ त्यसो भए।
ठिक छ ल।
छ।
जस्तै हजुरको एउटा गीत अत्यन्तै सदाबार बजिरहेको छ तिजमा क्या, यो अचम्मै राम्रो नाच्छ भन्ने टाइपले, त्यो गीत धेरै हेरेको पनि रहेछ, पुरानो गीत, एउटा सम्झाइदिनु अन्तिम।
अचम्मै राम्रो नाच्छ मराले, हेर कसरी हाँस्छ मराले, हाँसिरहेको फेरि। ए ल, ए काहीँ देख्नै हुन्न जिस्क्याउँदै आउँछ, काहीँ देख्नै हुन्न जिस्क्याउँदै आउँछ, हे क्यारम पल्ला रे साउको कान्छो छोराले, क्यारम पल्ला रे साउको कान्छो छोराले, मेरो नि मनमा गाउँको तिलाउँछ, मेरो नि मनमा गाउँको तिलाउँछ, हे क्यारम अचम्मै राम्रो नाच्छ मोराले, क्यारम हेर न कसरी हाँस्छ मोराले। रियलमै क्या, रियलमै। यो चाहिँ हाम्रो यतिखेर हाम्रो पशुपति शर्मा सरलाई पनि सम्झिन्छु। हामी हिजो मात्रै सँगै इन्टरभ्यूमा थियौँ, रमाइलो भएको थियो।
तर बिचमा चाहिँ पशुपति र तपाईँको द्वन्द्व भएको हो कि भन्ने मान्छेमा परेको थियो है, धेरै लामो समय ग्याप
त्यो चाहिँ हजुर, त्यो चाहिँ हामीले अहिले चाहिँ सब मेटाएर पनि अब दुइटाको गीत
मिलाइसक्नु,
के द्वन्द्व भागे
हाम्रो आउँदै होइन, त्यस्तो होइन,
ठुलो द्वन्द्व थियो अरे है
होइन, त्यस्तो छैन।
त्यस्तो थिएन। कस्तो नि मान्छेले ट्रोल हुन्छ नि एक खालको त्यो बन्यो क्या। अब त्यसै पनि
बिचमा धेरै समय किन काम गर्नु भएन त भन्ने कुरा
अब त्यसमा चाहिँ हरेक कुराहरू छ, अनि त्यस्तो खासै समस्या पनि होइन।
समस्यै भयो क्या त्यहाँ चाहिँ, त्यति धेरै चर्चित जोडी थियो,
तर अहिले चाहिँ जुनकिरी भन्ने एकदम झकास गीत आउँदैछ क्या, उहाँ र मैले गाएको जुनकिरी भन्ने
सहमतिमा आइदियो त्यसो भए।
एकदम धेरै नै। अब त्यो के छ त, मरिलानु केही छैन, दुइटैलाई अत्याधिक मनपर्ने मान्छे हो।
यो त अहिले नेकपा मिले जस्तै भयो त।
उहाँले पनि मन पराउने धेरै नै, मैले पनि माया मान्छु धेरै नै होइन।
पार्टीसँग नबजाउँ, पार्टी त जतिखेर पनि फुट्न सक्छन् होइन,
पार्टीसम्म हामी चाहिँ त्यस्तो होइन, फेरि मरिलानु के छ र होइन।
हामी चाहिँ फुट्दैनौँ।
त्यही भएर एकदम
अब ठिक छ। ल अन्तिममा दर्शकलाई केही बाँकी केही छ भन्नुपर्ने? अब केही छ?
अब अन्तिममा त हजुरहरूको माया असाध्यै बढी पाएर, धेरै पाएर सदाबहार बनेको हामी होइन, त्यो माया अझै बढोस् नघटोस् भन्न चाहन्छु। र हुन्छ नि फेसबुक आइडी चाहिँ एकदम धेरै छ फेक आइडी, त्यसमा चाहिँ अब नझुक्किन भन्छु म चाहिँ। मेरो राधिका हमाल पुन मात्रै मेरो हो, आफ्नो पेज पनि त्यही छ होइन, र युट्युबमा पनि त्यहीबाट चाहिँ मेरो युट्युब च्यानल छ, त्यही हो। अगाडि पनि भनिसकेँ, फेरि भन्छु, लाइक सब्सक्राइब पाऊँ होइन, किनभने हामी चाहिँ एकदम ढिलो भएछौँ कि अरूलाई बनाउँदा बनाउँदा धेरै कम्पनीहरूलाई हामीले चाहिँ हाम्रो गीतहरूले धेरै राम्रो बन्नुभयो होइन, तर हामीले आफ्नो चाहिँ एकदम ढिला गरिएछ कि थाहै भएन पहिला होइन, त्यो कुरा चाहिँ अलिक पछि परिरहेछ भनेर अलिक पछुतो लाग्छ कि, त्यही भएर माया गरिदिनु होला भन्ने त्यही।
हो। के छ बिजुको के छ?
सेम। धन्यवाद।
भरे त लास्टमा कपिराइट आउँछ।
सेम।
सेम कति सजिलो
अब त्यही त हो नि, धन्यवाद। अब जीवनका केही तिता मिठा भनाइहरू भोगाइहरू पोख्ने अवसर दिनुभयो, यहाँहरू हुनुहुन्छ र हामी छौँ होइन।
छ
अब हाम्रो राम्रो सुनौलो नेपाललाई धेरै धेरै धन्यवाद र हेर्नुहुने सबभन्दा हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार, धन्यवाद होइन।
हाम्रो राम्रो सुनौलो नेपाल प्रगति।
अब नितान्त यहाँहरूको माया र गाली आशीर्वाद सबै होइन, नराम्रो गऱ्यौँ भने गाली पनि गर्न सक्नुहुन्छ अनि सल्लाह सुझावसहितको माया दिन चाहनुहुन्छ।
आजको लागि चाहिँ यो ड्रेसको लागि चाहिँ एकदम माफी चाहन्छु, गाली नगर्नु होला। त्यस्तै हतपतमा त्यस्तो भयो क्या, हतारमा।
यो भिडमा अलिकति कम माया पाएको कलाकार हुँ कि जस्तो आभास हुन्छ आफूलाई चाहिँ, अब त्यो आभासबाट जोगाइदिनु होला भन्न चाहन्छु। धन्यवाद। अरू त सबै अब उहाँले भनिसक्नु फुलबुट्टा भरेर होइन, अब सबैलाई धन्यवाद, नमस्कार।
ओके, हस्, thank you very much.